राम्रो हो कि होइन? ल मैले गल्ती गरेँ, ल सिद्धि हो, मैले गल्ती गरेँ, मलाई भन्यो, मैले त्यो पनि माने। तर त्यो नाबालक बच्चालाई आमालाई फोन गरेर धम्की दिएर त्यसको छोरो घरबाट निकाल्दे, तँ निकाल्दे भन्ने कस्तो कस्तो पापी मामाहरू त।
अरू केही होइन देविका, होइन? यसो गर भने चाहिँ अरू केही होइन, तिमीलाई त्यहाँ नेपाल झिकाउन खोजिरहेको हो।
मलाई त आँसु आउँछ छोराछोरी सम्झिँदा यार। मैले 4 वर्षसम्म बाबु
त्यो कुनै पनि
नेपाल छिटो झिकाइदियो क्या यहाँ, म पनि बाहिर जान लागेको छु।
25 नहुँदाखेरि छोरोतिर गयो भने भान्जातिर गयो भने आउँछ होला, फर्किन्छ होला भन्नेतिर हो। तिमी मिलाएर कुरा बुझ।
यहाँ सुन मैले नि 4 वर्ष बाउलाई दिएको हो छोरो, कसम हो। मैले पनि ल कतिको पाल्न सक्दो रहेछ त भनेर दिएको हो, तर सकेन, बच्चाको अवस्था नराम्रो भएर मैले ल्याएको हो।
के भने रूपाशिष के भने हेर त,
तपाईँको त्यता के थाहा त, जीवनले पढ्ने हो, म यता छु।
जीवन पढ त
यस्तो होइन कि रूपाशिष भरत दाईको जब छैन र भनेर सोधे हो कि?
सोध्न जाऊ न भरतलाई, मलाई थाहै छैन।
गाह्रो छ।
अनि छोराछोरीले भाँडा मोले भनेर चित्त नदखाउ दाजु, तिमी तिग्रे भएको मान्छे त कुरो लम्पसा लाएर दुनियाँसँग मागेर खान्छौ, यसो क्या दुनियाँसँग मागे।
तिमी त्यत्रो तिग्रे भएर दिनभरि हिजो पनि सुनेको थिएँ नानी बाबुको फिस नतिरेको हिजो आज भनिरहेको थियो। के अरे तिग्रे भएर त भरते लम्पसार परेर अर्कालाई पैसा मागेर इमोसन ब्ल्याकमेल गरेर रक्सी खाएर रुनुको सट्टा आफ्नो काम गर, आफ्नो जागिर गर, आफ्नो छोराछोरी पाल, तँलाई कसैले केही भन्दैन, तेरा छोराछोरीको बिचल्नी छ, तँ गरेर लाइफमा आएर नरो। अनि त्यो अनि भएर दाइ के अरे मलाई फलानाले पठाएको, मलाई ढिस्कानाले पठाएको, अनि म तेरो बहिनीले गर्दा यो अवस्था भएको भन्नेलाई चाहिँ अदालतमा तँलाई चिठी आउँछ, त प्रतिवादी हुन तयार भएर बस्ने त चाहिँ है। त सुन्तली नाम पनि सुन्तला जस्तो रहेछ, अब के गरेर बस्छेस् त, तेरो काम त्यही अर्का।
मेरो छोरा मैले त मेरो छोरा त हिरो राता आमाको मुना जस्तो गरेर राखेको छु। यहाँ हेर, यहाँ मेरो छोरा, यहाँ हेर तेरो
यसलाई त पाली चाहिँ आफ्नो बच्चाको कम्प्लेन आएको छैन, आफ्नो बच्चा पाली
मेरो छोरा मैले महिना मेरो 30,000 हाल्छु मेरो छोरालाई। यहाँ हेर कति ह्यान्डसम छ मेरो छोरो, हेर देखिस्। तेरो छोरो भाँडा मूल्य बनाइस्, मेरो छोरो भाँडा मूल्य बनाउँदिनँ ल, याद राख है दाजु। मेरो छोरो म अहिलेसम्म सेकेन्ड भइरह, त्यति नै राम्रो पढ्दै गयो भने म धेरै राम्रो बनाउँछु, साँच्ची हो।
तँलाई सुन्तली
सेकेन्ड सेकेन्ड हुन्छ है देविका, अहिले नि सेकेन्ड भइरहन्छ, राम्रो हो नि पढाइ त सेकेन्ड भनेपछि सेकेन्ड थर्डसम्म राम्रै हो,
त्यहाँबाट ऊ चाहिँ नगर, सेकेन्ड सेकेन्ड भयो भने छोरो म तिमीलाई जे पनि गर्छु भनेको छु।
राम्रो हो सेकेन्ड।
मेरो छोराले के भन्छ, खाजा मात्र मेरो छोराले महिनामा 10,000 खान्छ, स्कुलमा फी, अनि अहिले के अरे सोध्न जा बजारमा कतिको कन्ट्याक्ट राख्दैछु खानालाई, पढ्नलाई उहाँ अध्यक्षको सुहानी छ, के अरे वडा अध्यक्षको मिसेस, फोन गरेर कस्तो पढ्छ भनेर सोधपुछ गर्छु। तेरो जस्तो छाडा लात्ता बन्दै छोडेको छैन नि मैले यार। आमाले पढाउन आउँदैन बिचरा, आमालाई को आउँदैन, के पढिस् नानी लेखिस् नानी भन्ने मात्र हो आमाले, बुझिस् नि। त्यत्तिकै नि मेरो छोरालाई 15,000 खर्च लाग्छ गाउँमा भए पनि। बिचरा त्यो छोराले दुध खुवाउँछु किनेर त्यही दुध आमाले नातिसँग भोलि पछि म बिरामी आया आया भन्दा नातिले पानी दिन्छ कि बस्छ कि भनेर मैले त्यहाँ राखिदिएको आमालाई, बुझिस् नि।
मैले लिएर आइज भन्छु नि यसलाई, कति म यहाँ एक्लै छु आइज भने मैले कति भने नमान्दिनँ, यो पनि त्यस्तै छ के, त्यो भएर
अनि आमा तैँले नाति लगिस् भने म नाति लगिस् भने म मरिदिन्छु, म के को छ र बाँच्नु भन्छन्। अनि के गरिदिनु त नि, अब कताको मुख हेर्ने मैले?
त्यो भरतेको गाली नखा भन्छु नि म त।
लिन आइज त, लिन आओस् त गाउँमा काट्छु भने आमाले। ल जा न लिन जा त। ए सलिना भाइलाई क्या, भाइलाई जेनिसलाई क्या, भाइलाई जिम्मा लाउँछन् रे क्या उता तिम्रो।
कसले यहाँ यत्रो 200-300 275 जना होइसिन्छ, के त्यो सुन्तली भन्नेलाई कसले चिनेको छ, त्यसलाई लाइभ सेयर गर्नु त साथीहरू।
यहाँ 900 जना हुनुहुन्छ।
900 जनामा कसले चिने सेयर गरिदिन्छु त।
सुन्तली @सुन्तली 04 छ। कसलाई जिम्मा लाउने रे? बाउलाई जिम्मा लाउने रे। आमा बुवा कहिले पाइँदैन नि भाइ, मेरो त एउटा आमा छ, बाउ त गुमाइसक्यो, पाइँदैन।
बासैको सुन्तली हो कि? मेरी बासैको होइन क्या, त्यो झगडा लाउने सुन्तली क्या, यो थिए नि एउटी छे, अहिले फोटो राखेको थियो त नानी।
कसले चिनेको छ त्यो सुन्तली भन्ने चाहिँ रहेछ के।
बाबु आमासँगै आमा बाबु त म अन्त त राख्दिनँ बच्चालाई।
300 जना हुनुहुन्छ, ट्याप ट्याप नै गरिदिनु न सानो डियर सानो।
कति मलाई कतिले म्यासेजमा भन्छन् साँच्ची अस्ट्रेलिया अमेरिकाबाट दिदीहरूले, तिम्रो छोरालाई मुख खोलेर भन, किन त्यहाँ राख्छौ, निकाल म पढाइदिन्छु पनि भने। म रिजम म पढाउन नसकेर होइन, उहाँ युएसएबाट दिदीले मुख खोल, तिमीलाई के छ, तिम्रो त्यस्तै अवस्था छ, तिमी किन त्यसरी गाली खान्छौ, एउटा छोरो महिनाको फी म तिर्दिन्छु, मेरो यहीँको ऊ भयो, म यहीँको सिटिजन हो, म चाहिँ म तिमीलाई तिम्रो छोरो म पालिदिन्छु भनेर भन्छन्। त्यो पाल्न, त्यो म पाल्नको म आफै पाल्न सक्छु, तर उहाँले भन्नु कारण बिचरा त्यो बच्चाले कति टर्चर खाओस् भनेर भन्नको उसले भन्नुभएको हो नि त्यो।
लु है, त्यो सुन्तली भन्नेलाई कसले चिनेको क्या, आइडी सेयर गरिदिनु न साथीहरू, त्यसलाई बोलाएर यसलाई।
आमा नै हो नि अभागी छोरी, पढ्ने लेख्ने टाइममा त्यस्तो बच्चाले सुन्यो भने कति टर्चर। अनि मेरो छोरालाई नि कति भन्थ्यो, अहिले 65 जनामा फर्स्ट हुन्छ। अनि हो नि, मेरो छोरो नि सेकेन्ड छ, मेरो छोरो नि सेकेन्ड छ।
अनि
मेरो छोराले
ल साथीहरू, त्यसलाई तानेर ल्याउनु, त्यसको घर कहाँ हो, नत्र त्यहीँ जानु पर्यो। त्यसलाई कपाल सपाल भुतालेर कालामा चडम चडम कुट्दै ल्याउनु पर्यो त्यसलाई यहाँ।
हो नि दिजु, बाबा आमा कहिले पाइँदैन हो नि।
क्या
मेरो बुवा त हुनुहुन्न मैले
झगडा लाउने हेर्नु त, कस्तो चाहिँ झगडा लाउन खोजेको त। अनि thank you.
यस्तो क्या, मेरो बाबा त 13 वर्षदेखि इन्डिया बस्यो, मैले त खासै हामी सँगै बस्न नि पाएनौँ। मसँग बस्नुहुन्थ्यो, काठमाडौँ भाटभटेनीको गाडी चलाउनुहुन्थ्यो, छोरासँग नि बस्नुहुन्थेन, सिधै कुरा हो। मसँग बस्नुहुन्थ्यो, मलाई स्यालेरी बुवाले 35,000 खानुहुन्थ्यो, 15,000 मलाई दिनुहुन्थ्यो, 15,000 घर पठाउनुहुन्थ्यो।
हजुर होइन होला, मलाई हो दिदी रे। होइन होइन, सुन्तली भन्ने के,
त्यतिसम्म गर्नुहुन्थ्यो क्या। अब के गर्नु, अब छिटै राम्रो मान्छेलाई छिटै लान्छन् भन्छन्, नराम्रालाई राख्छन्, के गर्ने त।
सुन्तली भन्ने आइडी छ कि?
साँच्ची हो, जब मलाई माया गर्ने मान्छे थियो नि त्यो मान्छे गुमाएको छु नि मैले। मेरो जेठो दाइ पनि बित्नु भएको नि 20 वर्षबाट। मलाई नपाउने, मलाई पाउँदिन, 3टा छोरा पछि पाउँदिनँ भनेर मम्मीले छोडेको, मलाई मेरो ठुलो दाइले गर्दा पायो नि। मलाई बहिनी चाहियो कि चाहियो, म बहिनी पाएन भने मर्छुसम्म भनेर मेरो ठुलो दाइले गर्दा पायो नि।
त त्यसलाई कोर्ट जान मन छ कि छैन तँलाई?
बच्चाको कानमा
म त त्यसलाई कोर्ट घिसार्ने हो, नत्र यहाँ आइज रे भन्ने चाहिँ साथीहरू, त्यसलाई लाइभ सेयर गरिदिनु त।
म एउटा मात्र हो, बच्चाको कानमा त किन नपुग्नु, मम्मी मामाले यस्तो भन्छ भनेर भनिसक्यो मलाई, हिजै फोन गरिसक्यो
बच्चाको पियारी पियारी।
मलाई हिजो। अनि तिमी आऊ न त,
ए दिलीप दाई, त्यो सुन्तली भन्नेलाई लाइभ सेयर गर्नु त,
तिमी दाइ बित्नु भएको 20 वर्ष भएर बित्नु भएको, आऊ न त तिमी काठमाडौँ बस भनेको आमालाई, आमा चाहिँ भनेर भन्छ, आमा छोड्न नातिले आमा छोड्दैन, आमाले नाति छोड्दैन, के भन्ने। अनि आऊ न त तिमी काठमाडौँ,
त्यो सुन्तलीलाई ल्याउनु त, नत्र त्यसलाई त्यही प्रतिवादी हुन्छ, किनकि त्यसले यस्तो भनेर लेखेको थियो नि त मलाई मिनाले।
के भन्नु भने आऊ न त तिमी काठमाडौँ बस, अब आऊ काठमाडौँ होस्टेलमा बस, नभए सुनिहाल्छ नि, सुन्यो नि। अनि आऊ भनेको, अनि आमालाई एक्लै छोडेर आउनु, म छोड्दिनँ भन्छ मेरो छोराले। अनि के भन्ने भन्नु त साथीहरू ल। आमा भन्छ नाति लग्रिस् भने म के अब कसको मुख हेरेर बाँच्ने भन्छन्, नाति भनौँ आमालाई कसरी छोड्ने एक्लै भनेर भन्छ।
म त छोड्दिनँ नि तँलाई, तँलाई कानुनसम्म लान्छु नि फेरि।
अनि एकअर्कालाई सारा भएको नि दुईजना।
पानी तताएर दिने नि भए, नत्र मैले अस्ति चैतदेखि यहीँ ल्याउन खोजे हो, यहीँ बरु होस्टेल हालिदिनु खोजेँ, अनि महिना महिना पनि दिनमा म गएर भेटिदिने, यताउति ल्याउन खोजेको हो। अब घरमा पनि त्यो बुढी भइसक्नु भयो नि त, त्यो दिदी त्यो बुढी हुनुभयो, हिजो कति रुनु भयो मसँग, अनि त्यही भएर होस् भनेर छोडिदिएको हो क्या त्यो, नत्र भरे त्यही गाली खान पर्ने स्थिति छैन नि।
बाबु 12 पुगेर ठ्याक्क 13 लाग्यो अस्ति मङ्सिर 4 गते है।
बिन्दासेको साथी हुन्, बिन्दासे साथी हो भनिराख त, बिन्दास तेरो साथी हो भनिराख, छिटो लाइभ सेयर गर है त्यसलाई।
ए पागल कुरो नभन तपाईँ, जति जे भने। ए दिलीप जिस्किरा हो के? चिनेको छैन मलाई, कसम चिनेको छैन, बोलेको छैन।
ए
हो नि अस्मिता, छोरी मान्छे छोरा मान्छेले हेर त जे गर्दा नि छोरी मान्छेले यतिसम्म हुँदो रहेछ है। ऊ मर्नु पर्ने क्या, मरे ऊ एउटा बिचरा जापानमा एउटा सानो 6 महिना 3 महिनाको छोरी ल्याएर सुसाइड गरी मरी बिचरा। अनि ऊ हुन्छ नि के अरे कोरियामा, अनि ऊ ममतालाई मार्यो, त्यस्तै गरी मर्ने, त्यस्तै गरी मार्ने, दब्बेर बस्नुपर्ने, अनि राम्रो हुन्छ क्या समाजमा।
कोरियामा कोरियामा मऱ्यो नि।
हामी त बसिँदैन, म त बस्दिनँ, जता राम्रो हुन्छ यहाँ नि राम्रो भएन भने यहाँ पनि बस्दिनँ म।
जबसम्म इज्जत छोरीलाई, छोरी मान्छेलाई इज्जत र सम्मान हुँदैन, जहाँ त्यो उसमा हुँदैन भने किन बस्ने, किन भने दबाएर वा जमाना गयो भाइ। मेरो पनि बाबा बित्नु भयो नि, गयो जमाना जय। जहाँ खुसी हुन्छ त्यहीँ बस्ने हो। जहाँ अब एक पार भएको जिन्दगी अनि तडपी तडपी रोइ रोइ मरी मरी चाहिँ को बाँच्छ हौ? जा अब आमा बाउको सहारा भएन भने कसरी जिन्दगी कट्छ भन्ने त हो नि। म नि हजुरआमासँग बसेको सानैदेखिबाट हो नि। त्यस्तो भएर नि बस्छ कोही? जा अब जिन्दगीमा एक पार यति राम्रो जिन्दगी बाबुआमाले पाइदिएर अनि तडपी कसैको भनाइ खाने, कसैको टचर खाने, कसैले कसैको कुटाइ खाने, कसैले केही भन्ने, कसैले केही गर्ने, त्यस्तोमा बसिन्न। जे छ आफ्नो जिन्दगी त्यही हो।
काममा जाने बेला भयो केटी। देविका
कहाँ 8 बजे खाना खानु भयो दिजु? म त छैन अब उतै एकछिनमा खाने, अहिले खाना।
म लुगा हालेर आउँछु केटी माथि मिसिनमा।
8:40 त 8:40 भयो। म त ड्युटी त अहिले 2 बजे एक ठाउँ 2 बजे जाने हो।
मिसिनमा लुगा हालेर आउँछु, यति धेरै लुगा भएछ। म त्यो बिहेको निम्तो आएको आएछ, यतै ठिक पारेको छु यहाँ।
देविका र।